यसलाई सरी 1000 रुपियाँ चुना लगाइहाल्यो नि। ल खाऊ खाऊ। हस्। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई सजाराईको युट्युब च्यानलमा। आज चाहिँ के हो भनेर हजुरहरूले हाइलाइट हेरेरै थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी कहाँ जाँदैछौँ है त भन्दै त?
स्वयम्भू,
आज चाहिँ हामी स्वयम्भूतिर जाँदैछौँ विथ फ्यामिली एन्ड अनि यता छोरा हाई गरिदेऊ।
त्यही पनि फ्यामिलीसँग।
अनि यता मेरो मा अनि मेरो भदैनी अनि मा हेलो गरिदिनु मा।
हाई हाई भदैनी।
आज चाहिँ हामी स्वयम्भू जाँदैछौँ विथ फ्यामिली। अनि आज हामी चाहिँ मस्त रमाइलो गरेर आउनेवालामा छौँ। अनि आज मौसम पनि एकदमै गुड छ, ओमाई गड छ मौसम पनि है।
फेपिरहरू कता पुग्यो?
मलाई चाहिँ लागेको थियो अब हामी दिउँसो जाने भनेपछि त घामले यस्तो पोल्छ होला भनेर, तर हामी यति लक्की रहेछौँ होइन,
तर जाएर सुप खानुपर्छ त,
यति लक्की रहेछौँ, यस्तो यस्तो गुड मौसम छ होइन। अनि घाम पनि छैन, पानी पनि छैन, यस्तो आनन्दले हिँडिरहेको छु है। अनि त्यसपछि
धुम्म भइरहेछ है।
श्रीराम चाहिँ मेरो भ्लगमा धेरैमा आए, बिरामी थियो, तर कस्तो क्युट देखिएको है त बिरामी भए पनि, यो जहिलेकै क्युट।
मोटाएको छु छोराहरूलाई यिनीहरू अस्ति घुम्यो होला
अनि हामीले चाहिँ ट्याक्सी बोलाएको छौँ होइन। अनि ट्याक्सी चाहिँ उहाँ आएर बसिसकेको छ। हामी चाहिँ अलिकति यति गल्ती त हो, अब किन बिचरा ट्याक्सी दाइलाई पनि दुःख दिने भनेर हामी चाहिँ अलिकति यहाँ मेन रोडमै आएको। हाम्रोमा पनि आउन आउने होइन, आउँछ। सो गाइस हाम्रो चाहिँ ट्याक्सी पनि आइसकेको छ। अनि हाम्रो ट्याक्सी चाहिँ यहाँ छ। अनि मेरो छोरी चाहिँ अलरेडी पसिसकेको छ। अब चाहिँ हामी पस्छौँ। यिनीहरू कति बाटोहरू आमा आएर पनि पसिसकेको रहेछ। अट्छौँ कि अट्दिनँ मलाई भाइ? अट्छौँ। सो यस्तो दुःखले गइरहेछौँ होइन, double double seat, double double बसिरहेछौँ।
हाई।
ट्याक्सी लाग्छ हो? मलाई पनि
ध्यानमा बसेको।
मलाई त लाग्दैन।
मलाई त ट्याक्सी बस
ट्याक्सी लाग्छ। अनि यता अगाडि चाहिँ मेरो मारा छोरी।
मामु मलाई त माइक्रोमा मात्रै लाग्छ।
प्लेन लाग्छ कि लाग्दैन?
माइक्रोमा मात्रै लाग्छ।
प्लेन लाग्छ कि लाग्दैन? कस्तो प्लेन लाग्छ?
आमा फाँसी गल
प्लेन हेलिकप्टर
श्याम तँलाई चाहिँ छोराको केले घोच्यो अरे?
सिधा पप्पी सिधा मस्किटर
हड्डीले
सिधा पप्पी सिधा मस्किटर आजकल
छोराको हड्डीले घोच्यो अरे श्रीरामलाई चाहिँ।
यस्तै छ उसको त
सबसे अलग।
छोरा घोच्यो अरे त आन्टीलाई।
डुङ्गो भएर।
अलिक हल्का हल्का गरेर बस्छ ल है। सो गाइस हामी चाहिँ आइपुग्यौँ। हामी चाहिँ तल नझरेको कि यहाँ माथि नै झरेको, किन भन्दाखेरि हामी धेरैजना थियौँ अनि ट्याक्सीमा, त्यही भएर माथि आएको। अब भरे हामी जाँदा चाहिँ हिँड्दै हिँड्दै जाँदा चाहिँ हामी तलबाट जान्छौँ। अब हामी चाहिँ यहाँ सिका फाल्छौँ। दिदी सिका दिनु न, सिका 50 रुपियाँको दिनु।
हजुर सिका फाल्ने अहिले नै फाल्नु हुने रे।
तपाईँ पनि फाल्नुहुन्छ सिका? यहाँ छ त मसँगै।
दिएन
कतिको पार्नुहुन्छ है त म।
तिनवटा दिए। ल म खिचिदिन्छु।
कसैले पनि पारेन है हाम्रोमा। तपाईँले पार्नुभयो, कहाँसम्म पुऱ्याउनु भयो?
म त
पुऱ्याइन, ओह्रै नै झरेको।
कहाँ पुऱ्यायो?
कस्तो के पार्नै सकेन।
एउटा
आऊ खै चिल्लरहरू फेरि हराउँछ र चिल्लरहरू।
आउँदैछ आउँदैछ। आऊ है, मान्छे खोजेर हेर्दै हेर्दै हिँड्ने हामीलाई।
यस्तो यस्तो बाटो छ क्या, यस्तो उकालो बाटो छ। अब चाहिँ हामी उकालो जाने हो, माथि हाइटमा पुगेर यस गर्ने हो। ओइ
के गर्ने रे?
हाइटमा पुगेर यस गर्ने हो।
रेस्ट रुम खतरनाक
रेस्टरुम भनेको के होला भन?
बाथरुम।
हो
चाहिँ उकालो जानुपर्ने हुन्छ होइन। तर म त यो उकालो धेरै हिँड्यौँ है यसरी होइन। ल बल्ल माथि आयो। यस्तो गाह्रो भयो त ताकिलमा है। उकालो पार गऱ्यौँ हामीले।
पानी कसरी हो?
अब चाहिँ हामी यहाँ पानी किन्छौँ, थकाइ पनि लाग्यो है, पानी खानु पऱ्यो। चिसो लाने कि तातो लाने है?
यो अलिक चिसो भयो तातो भइहाल्छ।
हो ल। आटो थाक्यौ? थाकेको छैन? ए
यो पानी हेर्नुहोस्,
के अरे? अक्वा अक्वा ल हिँड।
आक्वा। ल हामी खानु जाँदैछौँ, यसको टेस्ट भन्छौँ भन्ने त।
यो पानीको टेस्ट कस्तो रहेछ हामी चाहिँ भनिदिन्छौँ। भिडियो चाहिँ नछुटाइहेर्नु होला। मिठो रहेछ, कस्तो रहेछ है?
पानी पानी जस्तो रहेछ।
सबै कुराहरू पुगेको छ अनि हो मिठो छ नि।
पानीमा हुनुपर्ने चिज चाहिँ पुगेको रहेछ। ल आमा खानु। पेटिरहनु अगाडि अगाडि हिँड्नु तिमीहरू। मलाई गर्मी भयो, अघि जाडो भएर मर्नु भएको थियो।
अघि त कस्तो शीतल भएको थियो है श्रीराम, पानी पर्न लाग्थ्यो, अहिले त घाम लाग्यो। गाई चाहिँ आइपुग्यो त टलक्क निधारमै घाम लाग्छ त यार।
आमा अहिले बत्ती बाल्नुहुन्छ?
श्रीराम
यहाँबाट ऊ सबै देख्छ नि। सीतापाडा त थाहा होला। तिमीले त्यो कहाँबाट माला बोक्नु?
यता पछाडि हुनुहुन्छ,
नानी यता
हराउँछ है हराउँछ, खोइ कता गयो?
यता हेरौँ न आमाहरूलाई।
न्युसन यता सेसन। अब चाहिँ यहाँ बाती बाल्दै हुनुहुन्छ मेरो माले।
आमा त्यो मुनि राखेर तपाईँलाई सजिलो हुन्छ, यो मुनि नै राख्नु पर्यो।
यसरी बाँड्नु।
तपाईँको पनि यहाँ राखेर बाल्नुहोस् न। ल राखेर बाल।
मैले चाहिँ सबैले छोडेर गएँ, म चाहिँ झर्दैछु एक्लै। घाम कस्तो लागेको आमा आमा।
हार्दिक अनुरोध गर्दछौँ।
हजुर
जन्मिए आमा बुबाको माडे घर भई घर जम्ने पनि नभएकाले श्रीमती र छोराछोरीको पालन पोषणमा अति नै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरी उहाँ।
मा यता फोटो खिच्नुपर्छ ल।
भन घन्टा जानुपर्छ।
लाउनु केही हुँदैन हौ।
कोही
बाँदरले नानीहरूको आइसक्रिम खोसेर।
ऊ अगाडि
ए
त्यहाँ पो खोज्दै गयो भने
सबैभन्दा छिटो त तिमी रहेछौ त छोरा।
ऊ भुटको
के अरे?
भूतको घर। त्यो घर हो, घर होइन छोरी, उयो फोटोसुटहरू गर्ने
भुटको घर।
ए
के अरे पुरानो हो कि खोइ, अहिले फोटोसुटहरू गर्छ अहिले।
ल जा, यतापट्टि झरौँ न, यतापट्टि सिक्का तल झर्छ एकैचोटि तल। फेरि यस्तो ओह्रालो छ।
हामी चाहिँ सर्टकट निस्केको।
अँ कस्तो गर्मी भयो हौ, अघि त कति शीतल थियो यार।
चाचा अलिक छिटो किन गएको?
केटा किन
झगडा भएको ग्याङ लिएर
को किन?
ग्याङ फाइट लगाएको रहेछ केटाहरू लिएर आएको।
त्यही भएर पो रहेछ अहिले त्यता कता गयो भनिरहेको थियो त।
त्यो पुलिस सुलिस आएको कारण त्यो रहेछ कि यतातिर झगडा हुँदो रहेछ क्या।
ए अँ है,
अघि पुलिस घुमिरहेको थिएन, त्यही भएर रहेछ झगडा हुन्छ भनेर नि। राम्रो है।
पुलिसहरू पनि त्यो एउटा दुइटाले त के सक्ला र यस्तो ग्याङ फाइटमा त है।
त्यही पनि यस्तो यस्तो ठाउँमा आएर, धर्मस्थल ठाउँमा आएर
अँ यति नगर है, मान्छे औँलाएर त्यस्तै हेर्नु हुँदैन।
आऊ, त्यही भएर पो मान्छेहरू उयो गर्दो रहेछ कि है, पुलिसहरू आइराख्दो रहेछ। म त यो बाटो घुमेको छुइनँ नि त,
फेरि यस्तोहरूलाई त त्यो औँला देखाएर त्यस्तो फर्की फर्की हेर्नुहुन्न क्या, निउ खोज्छ फेरि।
देखाउनु हुँदैन।
आऊ केटा खोइ भनेर ब्याग यस्तो गरेर जाँदै थियो।
अँ
त्यो भएर मैले यस्तो गरेर फर्लक्क हेरेको।
अहिले त्यहीँ छ कि को?
त्यही छ कि के हो नि, त्यही छ
माथि नै छ।
उनीहरूलाई तैँले क्यामेरा तेर्स्याइरहेको छ नि त, त्यही भएर हेरिरहेको।
के अरे?
तैँले क्यामेरा तेर्स्याइरहेको भएर हेरिरहेको कि भनेको। यहाँ त मान्छे ए शान्त हुन कतिजना हेर त पुरा ध्यान लिएर आउँछ।
अनि
अनि अहिले त्यो कपालहरू बस्न दिँदैन नि थाहा छ।
गाह्रो भयो?
अब है मोबाइल तान्नु, मोबाइल तान्नु।
मैले यस्तो गाह्रो भयो?
एकछिन बस्नु, एकछिन
बोल्ने धुनमा झन्डै लडी झरेछु।
आयो लु
हेलो, बिहे खाउने हो?
भ्लगमा आउँछ भाइ।
सो के भन्नुभयो आमा?
ए ह्यान्डसम भाइ दिएर सब्सक्राइबर बढ्ला रे।
कति ह्यान्डसम व्हाइट टी सर्ट लाउने भाइ मलाई एकदम मन पर्यो है।
लु है,
म त फेरि बाटो बाटोमै प्रपोज गर्दै हिँड्।
म स्ट्रेट फरवर्ड छु भन्न
कताबाट जानु हामी? यताबाट जानु पाउँछ?
पाउँदैन सजा, म स्ट्रेट एन्ड फरवर्ड छु भन्न
अँ एकछिनै त्यताबाट जानु पाउँछ कि पाउँदैन?
पाउँदैन के, मलाई थाहा यताबाटै हो।
कता हुनुहुन्छ खोइ?
हेलो गाइस,
हे ओ
मलाई टिफिनको लागि 5-10 रुपियाँ सहयोग गरिदिनु न हजुर।
हजुर,
मलाई टिफिनको लागि 5-10 रुपियाँ सहयोग गरिदिनु न।
म सहाय
ओके ल
म दिने
मेरो खुट्टामा सिसा बितेछ, अपरेसन गर्नुपर्ने छ, मलाई थोरै सहयोग गरिदिनु न।
दियौ
के झरेर?
ल जु।
आया।
यता हेर न छोरा।
मरियो।
अब चाहिँ हामी मासतिर जान्छौँ, उहाँहरूलाई लान्छु। ल हिँड्नु अगाडि।
ल हिँड।
नजाने रे, अल्छी लाग्यो होला। अनि ल के त ऊ कति छिटो तल, कहाँबाट तल पस्यो यो? बारबाट हाम फाल्यो कि क्या हो तिमी त? कहाँबाट त्यहाँ तल पुग्यौ? हाम फाल्यो हो? यतापट्टि छिरेको मान्छे त यार, यस्तो गर्नुहुन्न त छोरा। न्युसन ल हिँड हिँड,
त्यहाँ नगर्न नचर्काउनु।
माथि बस्नु हुँदैन अब बाबा। सो गाइस अब स्वयम्भू चाहिँ यति त हो। अब चाहिँ हामी करिब करिब घुमेर सक्यो भन्दा पनि हुन्छ होइन। अब चाहिँ कति बजिसक्यो, भोक पनि लागिसक्यो सबैलाई। अब हामी खाजा खान्छौँ। अनि त्यसपछि हामी आउँदा चाहिँ ट्याक्सीबाट आएको होइन, तर जाँदा चाहिँ हामी ट्याक्सीबाट जाँदैनौँ, हामी हिँड्दै हिँड्दै जान्छौँ। किन भन्दाखेरि हाम्रोदेखि यहाँदेखि नजिकै हो नि त हाम्रो घर त, स्वयम्भूदेखि नजिकै हो होइन। अब हामी पहिले पहिले इभिनिङ वाक आउँथ्यौँ यता, आज चाहिँ फ्यामिलीसँग आएको नि त, त्यही भएर आउँदा चाहिँ ट्याक्सीमा गएको। अब जाँदा चाहिँ बिस्तारै हामी हिँड्दै हिँड्दै जाने हो। ल यति नै हो मा। अब चाहिँ हामी पर गएर खाजासाजा खान्छौँ, अनि त्यसपछि हामी घरतिर जान्छौँ।
ए उल्टा हात भयो कि।
दिनु मेरो फुल रे अझ। सो गाइस माले चाहिँ पापाको नाउँमा एउटा बाती बाल्दै हुनुहुन्छ यहाँनिर। अब चाहिँ हामी फर्क्यौँ। अब बाटो यहाँ बाटो क्रस गरेर पारी हामी खाजा खान जान्छौँ। अनि त्यसपछि घरतिर। खाजा खाने भनेको त मेरो छोरी पुरा नाच्नु थाल्यो त के अघिसम्म रिसिएको मान्छे।
Pizza mama.
ल
रोड क्रस गर्नुपर्छ।
अब चाहिँ हामी रोड क्रस गरेर पारी जानुपर्ने हुन्छ। तर
मेरो डकुले लात हानेर लुगा त
सो हामी चाहिँ अब खाजा खाने ठाउँ आइपुग्यौँ। यता आऊ, यता बस्नुपर्छ, यहाँ आऊ। हामी चाहिँ यहाँ बस्छौँ जस्तो लागिरहेछ, धेरैजना छौँ, यहीँ बसौँ।
आमा के यसमा भन्दा नि अर्कोमा बसौँ न, अग्लोमा बसौँ। अब यसो त
यस्तो गरेर खुट्टा फिजाएर बस्नु।
हो नि,
ल बस,
वासरुम कुन साइड हो?
ल मिलेर बस, मिलेर।
यो हाल्ने कि मा गुले गुले हुन्छ साग।
हेर दाजु बहिनी एउटैमा तानेको। अहिले चाहिँ फोन पे चल्दैन हो, अहिले चाहिँ फोन पेहरू चल्दैन हो।
हजुर, होइन दिदी, मैले फोन पे चाहिँ बन्द गरेको छ भने कि यो डाइरेक्ट एकाउन्टमा हाल्न लगाएको कि अहिले।
ए म त फोन पे अहिले चाहिँ चल्दैन भने जस्तै सुने कि। हस्, thank you. So guys अब चाहिँ मैले चाहिँ बिल पनि पे गरिसकेँ। अब चाहिँ हामी घर जान्छौँ। ल आउनु। यिनीहरूले मलाई हेर खर्च्याएरै छाड्यो, फेरि 1000 रुपियाँ चुना लगाइहाल्यो नि। ल खाऊ खाऊ बिचराहरू। ल खाँदै खाँदै हिँड अब है, ल
ल खाँदैन यो त पखिँदैन।
खाँदै खाँदै ल
अमिला जस्तो हिँड।
अब बिस्तारै जाने। हाम्रो एउटा कान्छा छोरा छ होइन, बाटो चिन्छ जस्तै गरेर अगाडि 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 हिँडेको हिँडेकै छ। अनि हामी चाहिँ यहाँनिर लुकिरहेछौँ, ऊ के गर्छ भनेर अगाडि अगाडि के बाटो चिने जस्तो गरेर हिँडिरहेछ क्या। अब ऊ फर्किन्छ कि के गर्छ है, कि गएको गइ गर्यो? फर्क्यो फर्क्यो।
फर्किरहेछ हामीले।
सेसन सेसन तिमीले बाटो चिनेको थियौ?
आइस चलेर
यहाँ हेर उसको हालत चाहिँ,
जलको आइस चलेपछि यसरी रहेछ हेर्नु अब भित्तामा ढेसेर हो।
हेर न, बाटो चिने जस्तो अगाडि अगाडि उहाँ हामीलाई छोडेर कहाँ कहाँ पुग्छ भन।
अब त्यो पट्टा खेल्ने है।
हामी चाहिँ नर्सरीतिर छिरेको, अब किन भन्दाखेरि हाम्रो मालाई फुल चाहिँ लानुको लागि
फुल लिनुहोस्, कुन लिनुहुन्छ ल?
हाम्रो मालाई चाहिँ जति फुल रोपे पनि पुग्दैन, त्यही भएर आज फेरि फुल लिनु हुने अरे। मलाई चाहिँ होइन बोल्नु पनि एकदमै थकान लागिसकेको छ।
फ्रीमा हो, एउटा फुल लानु भयो यति भनिरहेको।
मलाई चाहिँ बोल्दा बोल्दा वाक्क भइसकेको छ, त्यही भएर मा छिटो छिटो फुल हेरिहाल्नु होला।
मलाई हतार भइसक्यो।
मेरो माला चाहिँ जति फुल किने पनि पुग्दैन, जति फुल रोपे पनि पुग्दैन। अब फेरि फुल हेर्नु हुने अरे। अब चाहिँ गाइज हामी चाहिँ यतातिर छिर्यौँ है, ल आउनु आइहाल्नु आयो।
आमामा कस्तो राम्रो बनायो यो।
म चाहिँ माको भिडियो गर्दै गर्दै अगाडि अगाडि छु गाइज।
छ त मुन्ताला। खोइ मुन्ताला।
अनि हामी चाहिँ स्वयम्भूबाट हिँड्दै हिँड्दै आएको गाइज, किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै हाम्रो घरदेखि चाहिँ स्वयम्भू नजिक नजिक नै पर्छ नि त। अनि जाँदा चाहिँ हामी ट्याक्सीबाट गयौँ, आउँदा चाहिँ अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको, बरु हिँड्दै हिँड्दै जाउँ भनेर हिँड्दै हिँड्दै आएको हामी चाहिँ गाइज।
छिटो छिटो हुन्छ नि त।
अब फुलहरू हेर्नुहोस् गाइज है, यहाँ यस्तो यस्तो फुलहरू छ।
फुल नछुवा है।
खै यता हेर, यता नानी हो, यहाँको फुल र तिमीमा केही फरक छैन।
यो फुल बाई यो फुल गाइस, यो चाहिँ मेरो
ल
यो मेरो फुल।
सो
आमा, आमा यो फुल। ए आमा,
यस्तोहरू त होला नि।
आमा यो लिनुहोस् न, कस्तो राम्रो।
यो फुल छैन। बुवा छ त्यस्तोहरू त।
आमा यो फुल, यो लिनु।
नचलाउ नचलाउ भाँचियो भने अहिले। अँ के छ त अनि।
आमा यो फुल।
ल गाइज, अब एउटा प्लान्ट लिनुभयो माले चाहिँ, पैसा पनि तिरिसक्नुभयो। यसलाई चाहिँ 350 रे। अनि अब चाहिँ हामी हिँडेको, अनि थकाइ पनि धेरै लागेको छ है, मलाई एकदमै गाह्रो पनि भएर छ खुट्टा दुखेर। अब चाहिँ म मेरो भ्लग इन गर्न चाहन्छु। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला। अनि त्यसपछि यदि हजुरहरूलाई इच्छा लाग्यो भने please don't forget to subscribe है। अनि सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye everyone, thank you for watching my video. Tata, मा टाटा गरिदिनु।
Bye bye.
Bye bye.